शान्ति आफैमा सुरक्षित हुँदैन, शान्ति सुरक्षित गरिनुपर्छ। आगामी दिनमा चुनौतीहरू त छँदैछ। सङ्घीय संरचनासँगै जहाँ जहाँ यो बल परिचालित छ त्यहाँका उच्च पदस्थ सरकारी अधिकारीहरू यो बलको प्रशंसा नगरिरहन सक्दैनन्। 25 वर्ष पुरा भएको अवसरमा उनीहरूले यही भावमा शुभकामना व्यक्त गरेका छन्।
सशस्त्र प्रहरी बल नेपालले 25औं रजत महोत्सव मनाउँदै गइरहेको अवस्थामा समग्र सशस्त्र प्रहरी बल नेपाल परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्रमुख जिल्ला अधिकारीको हैसियतमा विभिन्न जिल्लामा कार्यरत रहँदा विपद व्यवस्थापन, सीमा नाकाको सुरक्षा, भन्सार राजस्व चोरी नियन्त्रणमा सशस्त्र प्रहरी बलले खेलेको भूमिका, धनुषा जिल्लाको हकमा नेपाल रेलवेको सुरक्षा सशस्त्र प्रहरी बलले गरिराखेको अवस्था र विपद व्यवस्थापन लगायतका क्षेत्रमा सशस्त्र प्रहरी बलले अग्रणी भूमिका निर्वाह गरिरहेको छ र द्वन्द्व व्यवस्थापन र भिड नियन्त्रण र अशान्ति भइरहेको सन्दर्भमा आन्दोलनको चाहिँ कार्यक्रमहरू विभिन्न दल समूहहरूबाट हुँदाखेरि पनि सशस्त्र प्रहरी बलले शान्ति व्यवस्था कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र सशस्त्र प्रहरी बलको अझ भोलिका दिनमा व्यावसायिक कार्यकुशलताको कामना गर्दै शुभकामना भन्न चाहन्छु। सीमा क्षेत्रका जनतासँग सशस्त्र प्रहरी भन्ने जुन एउटा चाहिँ जनतासँगको साक्षात्कार कार्यक्रम सशस्त्र प्रहरीले आयोजना गरेको थियो, यो अत्यन्तै सफल भएको मैले महसुस गरेको छु। भने दोस्रो चाहिँ झन्डा सहितको मेची महाकाली मार्च पास भनेर चाहिँ एउटा चाहिँ शान्ति सुरक्षा व्यवस्था र सशस्त्र प्रहरी बलले खेलेको भूमिका जुन मार्च पासको माध्यमबाट ठाउँ ठाउँमा साक्षात्कार गर्दै मेची महाकाली अभियान सञ्चालन गरेको छ, यसको पनि सकारात्मक फिडब्याक रहेको छ। धनुषा जिल्लामा 48 किलोमिटर जति नेपाल भारतको सीमा क्षेत्र रहेको छ र यहाँ विशेषतः चाहिँ दुईटा अलिकति ठुला खालका नाका र एउटा चाहिँ सानो नाका गरेर तिनवटा नाकाहरू सञ्चालनको अवस्थामा रहेका छन् र भारत र नेपालको चाहिँ सीमा क्षेत्र भएको कारणले गर्दाखेरि सामानहरू आयात निर्यात हुँदाखेरिको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल 8 नम्बर गण हेडक्वार्टर मुजेलिया धनुषा र मातहत रहेका युनिटहरू मार्फत र बिओपीहरू जति हाम्रा बोर्डरमा रहेका छन् यिनीहरूले भन्सारको चोरी तस्करी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र राजस्व वृद्धिमा समेत सशस्त्र प्रहरी बलले जफत गरेका सामग्रीहरू नियन्त्रण गरेका ती भन्सार छलीका सामानहरू जफत गरेपछि त्यो निरुत्साहित पनि भएको छ र यो भन्सार कानुन कार्यान्वयन गर्नका लागि सशस्त्र प्रहरीको महत्त्वपूर्ण र सकारात्मक भूमिका धनुषा जिल्लामा रहेको छ। खुला बोर्डरको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसनीको पनि समस्या रहेको छ र लागु औषध नेपालबाट चाहिँ गाँजा लगायतका सामग्री लागु औषधहरू इन्डियातर्फ जाने र इन्डियातर्फ चाहिँ विभिन्न ट्याब्लेटहरू अनि सुईहरू र अन्य चाहिँ केमिकलजन्य लागु औषधहरू नेपालतर्फ आयात हुने गरेका छन्। यसमा पनि सशस्त्र प्रहरी बललाई चेक जाँच गर्दाको अवस्थामा शङ्कास्पद देखिएका वस्तुहरू र लागु औषधहरू नियन्त्रण गर्नलाई पनि तपाईँहरूले त्यसलाई पनि हेर्नुहोस् भनेर हामीले समन्वय गरिरहेका छौँ र बेला बेलामा जिल्ला सुरक्षा समिति समेत बोर्डरमा गएर त्यहाँको सेक्युरिटीमा खटिएका कमान्डरहरूसँग र स्थानीय बासिन्दाहरूसँग समेत यो लागु औषधको ओसार पसार नियन्त्रण गर्नलाई समन्वय बैठक पनि गर्ने गरेका छौँ। समस्याको रूपमा चाहिँ यहाँ मान्छेहरूले पोके व्यापारीहरूले चाहिँ साना साना पोकाहरू चाहिँ टाउकामा ल्याउने, घरायसी प्रयोजनको लागि हो भन्ने, तर ती घरायसी प्रयोजन नभइकन दिनमा 2 पटक 3 पटक अथवा प्रत्येक दिन जस्तो हो ल्याउने अनि बढी मात्रामा अहिले यो मोटरसाइकलहरूको चाहिँ प्रयोग गरेर बढी स्पिड कुदाउने, चोरीका मोटरसाइकलहरू प्रयोग गर्ने र कपडाहरू विशेष गरी इन्डियाबाट चाहिँ चोरी तस्करी गर्ने बढी मूल्यका कपडाहरू चाहिँ नेपालतर्फ ल्याउने गरेको चाहिँ एउटा यो समस्याको रूपमा रहेको छ भने हाम्रो अहिले यो जेनजी आन्दोलन पछाडि सशस्त्र प्रहरी बलसँग रहेका मोटरसाइकल, चारपाङ्ग्रे सवारी साधनहरू पनि जलेको र अन्य प्राप्ति भइ नसकेको हुँदाखेरि साधन स्रोतको हामी कहाँमा अलिकति अभाव र कमी पनि समस्याको रूपमा रहेको छ।